छैनौँ। भ्रष्टाचारको त के कुरा गरौँ, टाउकोबाट माथि नै पुगिसकेको छ। तर त्यो बाहेक यस्तो राजनीतिक अस्थिरताले गर्दाखेरि जति नेपाली युवाहरू विदेशिएका छन्, पचासौं लाखौंको हाराहारीमा देशमा रोजगारी नपाएर जुन खाडी मुलुकमा गएका छन्, यति धेरै गर्मी टेम्परेचरमा उनीहरू काम गरिरहेका छन्, मुटु फुट्ने गर्मीमा भनौँ न एक प्रकारले। त्यस्तो साथीहरूले आफ्नो देशलाई खालि इन्टरनेटमा मात्र हेर्ने होइन, आफ्नो देशको अवस्था राजनीतिक अवस्था इन्टरनेटमा मात्रै हेर्ने होइन, उहाँहरूले आफ्नो मुलुकमा भोट गर्न पाउनुपर्छ, भोट गर्न पाउनुपर्छ। त्यसैले म यही यो धरना कार्यक्रमद्वारा सम्बन्धित निकायहरूलाई भन्न चाहन्छु कि उहाँहरूले हरेक राजदूतावासमा ती युवाहरूलाई, ती नेपालीहरूलाई भोट दिन पाउने व्यवस्था प्रदान गर्नु पर्यो। त्यसैले भोट हाल्ने व्यवस्था चाहिँ सरकारले व्यवस्था गर्नु पर्यो। हाम्रो माग यी नै हुन्। फेरि पनि भन्न चाहन्छु साथीहरू, नयाँ शक्ति नेपाल जिन्दाबाद। धन्यवाद।